हामीले प्र्याक्टिकल सेसनमा आज हामीले दुईटा कुण्डली हेर्छौँ, कम्पेयर गरेर हेर्छौँ। यो सिकाइको नयाँ तरिका हो कि कसरी चाहिँ हामीले कुण्डलीलाई विश्लेषण गर्न सकिन्छ, ग्रहहरूको बलाबल आदि योग युतिहरूलाई। हुन त हामीहरूले फलादेशको खण्ड अध्ययन भर्खर सुरु भएको छ, तर पनि हामी प्र्याक्टिस गर्दै आइरहेका छौँ, किनभने यो प्र्याक्टिस नगरिकन जान्ने विद्या होइन है। अब मैले यसलाई सरस्वती टेक्निकल कुराहरू तपाईँलाई पहिला भनिदिन्छु होइन। त्यति भएपछि अब तपाईँहरूले चाहिँ नि अब यो व्यक्तिहरूको व्यक्तित्व कस्तो होला होइन, अनि यिनीहरूको चाहिँ नि कार्यशैली, वैवाहिक जीवन, यिनीहरू कस्तो चाहिँ नि पद प्रतिष्ठामा पुग्छ कि सामान्य अवस्था रहन्छ कि भन्ने कुराहरू है। पहिला चाहिँ नि हामीले यो ग्रहको जुन अवस्था छ नि, माथि डिग्रीहरू, अनि त्यसै गरी तिनीहरूको राशि, तिनीहरूको नक्षत्र, तिनीहरूको नक्षत्र स्वामी, राशि स्वामी, बाल अवस्था, शयनादि अवस्था, अनि लग्न कुण्डली, नवांश कुण्डली, यति कुरालाई चाहिँ राम्रोसँग चाहिँ नि यसको विश्लेषण गर्न जानियो भने होइन, त्यसपछि फेरि हामी थप कुराहरू अगाडि बढेर चाहिँ थप जस्तो दशा अन्तर्दशा हेर्ने कुराहरू, अर्गला हेर्ने कुराहरू होइन, भाव एक्टिभेसन हुने कुराहरू, भाव जागृत हुने कुराहरू, ग्रह जागृत हुने कुराहरू चाहिँ फेरि हामी क्रमशः चाहिँ आगामी कक्षाहरूमा प्र्याक्टिकल गर्दै जान्छौँ। अब यो कुण्डलीमा हामीले देख्छौँ कि यो सिंह लग्नको कुण्डली छ, सिंह लग्नको कुण्डली छ र यो लग्नेश गएर कर्म भावमा बसेको छ होइन। लग्नमा शनि छन्, लग्नमा शनि छन् र लग्नलाई केतुको दृष्टि परेको छ। अनि त्यसै गरी दोस्रो भावमा मङ्गल। पहिला चाहिँ हामीले अब लग्नलाई हेर्दाखेरि लग्नको स्वामी सूर्य, लग्नको स्वामी सूर्य चाहिँ के छन्, बाल अवस्थामा छन्, शत्रुको राशिमा छन्। अनि के छन् त भन्दाखेरि नक्षत्र चाहिँ मङ्गलको नक्षत्रमा छन्। मङ्गल भनेको अलिकति चाहिँ आँटिलो ग्रह हो है, नक्षत्रलाई पनि अलिकति ख्याल गर्नु होला है। अब सूर्य चाहिँ के छन् त मृगशिरा नक्षत्र अर्थात् मङ्गलको नक्षत्रमा छन्, त्यो हुनाले अलिकति बल लग्नेशले पाए मित्रको नक्षत्रमा, अलिकति आँटिलो ग्रहको नक्षत्रमा। अनि राशि स्वामीमा चाहिँ शत्रु परे, त्यसले गर्दाखेरि अलिकता चाहिँ धक्का लाग्यो। अनि अवस्था चाहिँ के छ भन्दाखेरि बाल अवस्था छ र शयनादिमा उपवेश अवस्था छ। र अरू अवस्था के छ त भन्दाखेरि दिग्बली छन्, दक्षिण दिशामा छन् सूर्य, दिग्बली छन् एउटा कुरा। अर्को कुरा केन्द्रमा छन्, प्लस पोइन्ट। अर्को कुरा कारक भाव हो, दशौं भाव कारक भाव हो, कारक भावमा छन्, गर्दाखेरि केही बलियो अवस्था छ है। अब त्यसपछि लग्नमा बसेको ग्रहले पनि त्यो व्यक्तिलाई प्रभाव पार्ने भयो है। लग्न त गएर ठिक छ, मध्यम बलियो अवस्था रह्यो होइन, तर लग्नमा शनि बसे, शत्रुगृह भएर बसे। अनि शनि कहाँको स्वामी त भन्दाखेरि षष्ठेश र सप्तमेश, प्रबल मारक ग्रह शनि आएर टाउकैमा बसे, बुझ्नुभयो नि, लग्नमै आएर बसेको छन्। त्यसपछि गएर लग्नलाई केतुको दृष्टि, अनि दोस्रो भावमा मङ्गल, दोस्रो भावको स्वामी लाभ भावमा, तेस्रो भावमा राहु यो कारक बनाएर बसे, पराक्रम भावको स्वामी कर्म भावमा लग्नेशसँग, पराक्रमेश कर्म भावमा अब लग्नेश कर्म भावमा, पराक्रमेश पनि लग्नेशसँगै कर्म भावमा भनेपछि मान्छे काममा त तगडा हुन्छ यो मान्छे। तेस्रो भावमा राहु पराक्रमी नै बनाउने भयो। अनि लग्नमा शनि, शनि पनि कर्म नै गराउने हो। लग्नमा शनि भएको मान्छेले आफ्नो लागि भन्दा नि अरूको लागि धेरै गर्नु परिहाल्छ। अनि त्यसपछि गएर चन्द्रमा अष्टममा अरिष्ट योग हो, मानसिक रूपमा पीडित हुन्छ यो मान्छे। अनि त्यसपछि गएर भाग्यभावको स्वामी आएर धनभावमा बसेको हुनाले अब मान्छेले भाग्यले धन प्राप्त गर्ने, जति धर्म गर्यो धन बढ्दै जाने खालको व्यक्ति हुन्छ। त्यसै गरी अब मङ्गल अर्को कुन भावको, सुख भावको स्वामी पनि हुन्, त्यो कुराहरू ठिक छ, राम्रो छ। धनभावको स्वामी लाभ भावमा छन्, यो बाणी यो बोलेपछि धन प्राप्ति त गर्ने भयो, यो कुराहरू ठिक छ। अब कर्मेश कर्म भावमै, कर्मेश कर्म भावमै लग्नेशको साथमा, अनि त्यसपछि पराक्रमेश पनि कर्म भावमै लग्नेशसँग। त्यसै गरी अब उच्चको गुरु बाह्रौँ भावमा। अब यसलाई हामीले यता नवमसँग बलाबल हेर्ने हो भने सूर्यको अवस्था के छ? सूर्य यसको जुन लग्ने सूर्य यहाँ पराक्रम भावमा मङ्गलसँग बसेका छन्। यो के हो त? तेस्रो भाव, छैटौँ भाव, दसौँ भाव, एघारौँ भाव भनेको उपचय भाव हो। पाप ग्रह त्यहाँ चाहिँ राम्रो हुन्छ। अब सूर्य र मङ्गल दुइटै पराक्रम भावमा दुइटै पराक्रमी ग्रह, यो राम्रो हो। त्यसै गरी अब यो नवांश कुण्डलीको लग्नेश चन्द्रमा छैटौँ भावमा आएर बसे, यो चाहिँ नि जातकलाई शत्रुले चाहिँ दुःख दिन्छन् भन्ने कुराको सङ्केत हो कि यहाँ पनि शत्रु लागिरहने रहने छन्, यहाँ पनि छन्। शत्रुबाट र रोगबाट चाहिँ यो मान्छेलाई समस्या आउँछ नै। त्यसपछि निचको गुरु विवाह गरिसकेपछि यसले समस्या आउँछ यो मान्छेलाई। यहाँको स्वामी शनि गएर दोस्रो बिहा हुन्छ हैन, दोस्रो बिहा हुने यहाँ धेरै कारणहरू बनेका छन् है, धेरै कारण बनेका छन्। र यो श्रीमतीको चाहिँ प्रभावमा पनि रहन्छ यो धेरै यो मान्छे। अब यसरी अब हामीले ग्रह कुन बलियो छ भनेर हेर्दाखेरि चन्द्रमा यौवन अवस्था, मङ्गल बाल अवस्था, बुध यौवन अवस्था, अनि त्यसपछि बुध चाहिँ नि बुधकै राशिमा बुध स्वगृही छन्। त्यसपछि गुरुको अवस्था, गुरु उच्चको त छन् राशिको हिसाबले, कुमार अवस्थामा पनि छन्, असुर भावमा छन्, शुक्र अस्त छन् कुमार अवस्थामा भए पनि, शनि यौवन अवस्थामा छन्, शत्रुगृही छन्। अनि त्यसपछि राहु र केतुको चाहिँ वृद्ध अवस्था छ। अब खास गरेर यो जातकको चाहिँ नि ग्रह जति अस्त, शुक्र अस्त भए यो केटी मान्छेबाट अलिक तनाव पाउँछ यो मान्छेले है। केटीबाट तनाव हुने कुरा धेरै छ कि सप्तमेश लग्न गएर बस्दा पनि छ, अनि यो युतिले पनि छ, अनि शुक्र अस्त भएको कारणले गर्दा पनि छ। र नवांश कुण्डलीमा गुरु निचको गुरु भएर त्यहाँ बसे, अनि यसको स्वामी झन् आएर बसेको अवस्था र यो रह्यो है। अब यो मान्छेको अब हामी दृष्टि हेर्दाखेरि राहुको पनि सप्तम दृष्टि यहाँ पऱ्यो, सप्तम भावमा होइन। अब यो मान्छे राम्रो छ नि, सँग चाहिँ सुख चाहिँ स्त्री सुख चाहिँ त्यति राम्रोसँग प्राप्त गर्दैन है। अब मान्छेमा कामुकता चाहिँ हुन्छ है, कामुकता चाहिँ बेसरी हुन्छ, तर चाहिँ जुन श्रीमतीबाट प्राप्त हुने खालको चाहिँ सुख छ त्यसमा चाहिँ अलि श्रीमती हाबी हुने खालको हुन्छ भन्ने कुराहरू रह्यो। अब त्यसपछि त्यसपछि यो कुण्डली कसकोबाट हल्लाइरहेको छ, म्युट गर्नुहोस् है, बडा इम्पोर्टेन्ट कक्षा छ। ल अब अर्को कुण्डली हेर्नुहोस्। ल यसमा फेरि के छ त? यसमा चाहिँ लग्नेश शुक्र, लग्नेश शुक्र लग्नमै छन्। अर्को एउटा चाहिँ नि गजबको चाहिँ नि लग्न आयो। तुला लग्नको जातक लग्नमै शुक्र छन्। अनि त्यसपछि राहुको दृष्टि शुक्रलाई परिरहेको छ, नौ दृष्टि। अनि नीचको गुरु चौथो भावमा, शनि भाग्य भावमा, चन्द्रमा सप्तममा। अब यसमा चाहिँ सूर्य हेर्नु, सूर्य स्वगृही त छन् तर केतुसँग छन्। अनि राहुको पनि दृष्टि शनिको पनि दृष्टि छ यो जातकलाई। अब नवांशमा हेर्दाखेरि यसको नवांशको चाहिँ लग्नेश बुध अष्टममा गएर बसिरहेको छन्, तिनवटा ग्रह छन्। यसको लग्नेश शुक्र सप्तम भावमा गयो, सूर्य नीचको भए, यसको ग्रह कुन बलियो छ ल हेर्नुहोस् है। अब सूर्य वृद्ध अवस्था, चन्द्रमा बाल अवस्था, मङ्गल कुमार अवस्था, बुध मृत अवस्था, गुरु कुमार अवस्था, अरू ग्रह चाहिँ यहाँ कुमार कुमार छन्, शुक्र र शनि कुमार अवस्थै छन्। ल अब यो दुईटा कुण्डलीमा हैन तपाईहरुले पालै पालो पालै पालो चाहिँ तपाईहरुले यो दुईटा कुण्डलीको विश्लेषण गर्नुहोला, के कस्तो हुन सक्छ यिनीहरूको चाहिँ नि व्यक्तित्व, यिनीहरूको जिन्दगी के कस्तो रहन सक्छ। आज सबैभन्दा पहिला दान प्रसाद शर्माजी, दान प्रसादजीले चाहिँ फलादेश गर्नुहोला पहिला, अनि त्यसपछि क्रमशः म भन्छु। ल दानजी सुरु गर्नुहोस्।
पहिलोबाट गरौँ कि कुनबाट गुरुदेव?
हजुर, यो सिंह लग्नकोबाट सुरु गर्नुहोस्।
म सुरु गरेँ है त गुरुदेव।
हुन्छ।
यसमा सिंह लग्नको जातक छ, यो केटाको यो
केटा, दुईटा केटा, दुईटा केटा।
सिंह लग्नको जातक छ, लग्नमै शनि छ। यो जातकले आफ्नोभन्दा अरूको लागि काम गर्ने हुन्छ। यो सिंह लग्नको जातक हुनाले लग्न शत्रु राशिमा शनि पर्दे, शत्रुको राशिमा, त्यसले गर्दा अलि रोगी, अलि उमेर पुगेपछि अलि रोगीको पनि बनाउन सक्ने धेरै जस्तो देखिन्छ। अनि लग्ने सूर्य गएर कर्ममा गएर बसेका छन्। यो कर्म त गर्न जातकको शुक्र घरमा बसेका छन्। लग्ने शुक्र सूर्य गएर शुक्र शत्रुगृहमा बसे, लग्नेश कर्ममा बस्नु भनेको यो जातक कर्मयोगी हुन्छ। अनि शुक्र भनेको धन हुन्, स्त्री हुन्। यो स्त्री र सूर्य र शुक्र भनेको शत्रु हुन्। शत्रुगृहमा सूर्य बसे कर्म त गर्छ, तर अलि शत्रुको उमा जस्तो लाग्ने कर्म गरेर पनि त्यो नगर्ने जस्तो देखिन्छ। र शुक्र जातकको पराक्रमेश पनि हुन्। पराक्रमेश र कर्मेश पनि हुनु भएको हुनाले कर्मयोगी त पराक्रमबाट नै धन कमाउने ग्रह देखिन्छ यसमा हेर्दाखेरि। अनि द्वितीयमा मङ्गल बस्यो, द्वितीयमा मङ्गल बसेको हुनाले मङ्गलको दृष्टि चौथो दृष्टि पञ्चममा पर्यो, द्वितीयमा मङ्गल कन्याको मङ्गल छ, अनि त्यसले गर्दा घर परिवारमा यसको तनाव भइरहेको छ। घर परिवारमा मिलेर बस्न सक्ने स्थिति देखिँदैन। द्वितीयको मङ्गलले गर्दा अलिक खाना पनि छिटो छिटो खाने अथवा रिसा अलि घर परिवारसँगै कुरा नमिल्ने, रिसा हुने, सानोतिनो कुरामा पनि रिस जिद्दी स्वभावको अलि जस्तो देखिन्छ। त्यसपछि पराक्रममा राहु बस्थे, उच्च के अरे तुलाको घरको शुक्रको घरको राहु बस्ने भनेको पराक्रमी द्वितीय स्थानमा पाप ग्रह बस्नु राम्रो नै मानिन्छ। अनि चतुर्थको चतुर्थेश मङ्गल, चतुर्थेश र भाग्येश पनि मङ्गल हुन्। त्यो धन सम्पत्ति त भाग्य र घरबाटै सम्पत्ति त भएको देखिन्छ गुरुदेव यसमा। तर के भइदियो भने भाग्येश र चतुर्थेश र भाग्येश नै द्वितीय गएर बस्नु भनेको राम्रो हो। सम्पत्ति पैतृक सम्पत्ति भएको हुनुपर्छ अथवा पैतृक सम्पत्ति सम्पन्नशाली नै भएको देखिन्छ। तर के भइदियो भने शनि र राहुले कर्तरी पारिदिए द्वितीय भावमा, सम्पत्ति भएर पनि घर परिवारसँग प्रयोग गर्न नसक्ने अथवा विवाह झगडा मुद्दा मामिला पनि गर्न सक्ने स्थिति देखिन्छ। चौथो घरको द्वितीय गएर बस्थ्यो, आमाको के अरे चौथोको मालिक द्वितीय बस्नु भनेको धन सम्पत्ति त आफ्नो घरकै हो। अनि पञ्चममा गुरु भइदिए, गुरु के अरे पञ्चमेश गुरु, पञ्चमेश र अष्टमेश पनि हुन्। अष्टमेश गएर गुरु गएर बाह्रौँमा बस्थिए। र यो जातकले के गर्नुपर्छ भने शिक्षाको लागि विदेशमा गएर अथवा घर परिवारबाट टाढा गएर अध्ययन गर्दा राम्रो हुने देखिन्छ। अनि मङ्गलको पनि दृष्टि छ पञ्चममा, चौथो दृष्टि मङ्गलको परेको छ, त्यसले गर्दा सन्तान टाढा हुन्छन् अथवा यो जातकको घर परिवारबाट टाढा गएर शिक्षा ल्याउनु। अनि षष्ठेशको मालिक शनि के अरे छैठौँ भावको शनि लग्न आएर बसे, रोग नै रोग सप्तमेश षष्ठेश र सप्तमेश लग्न आएर बसेको हुनाले रोग र वैवाहिक सुखबाट रोग सानैबाट जन्मजात रोगी हुने जस्तो देखिन्छ। यो जातकको अष्टममा चन्द्रमा छन् अनि अलि रोगी बढी हुन सक्ने जस्तो स्थिति पनि देखिन्छ। अनि षष्ठेश र सप्तमेश नै लग्न गएर बस्नु, शनि के अरे सिंह लग्न हुनु भनेको यो जातकलाई वैवाहिक सुख त्यति देखिँदैन, वैवाहिक सुख छैन। किन भन्दा सूर्य र शुक्र हुनु भनेको धन त दिन्छ, तर वैवाहिक सुख सूर्य र शुक्रले पनि दिन्न। अर्को कुरा षष्ठेश र सप्तमेश लग्न गएर बस्नु, शनि सिंह राशिमा शनि लग्न हुनु, अनि राहुको पनि तेस्रो पाँचौँ दृष्टि सप्तममा पर्नु भनेको पहिलो घरबाट परिवारबाट अथवा बाट सन्तोष देखिँदैन। अष्टममा चन्द्रमा हुनेको यो जातक जन्मजात नै रोगी हो अथवा अरिष्ट योग पनि पर्छ। अनि अर्को यसको के भएको छ भने अष्टम र बाह्रौँ गुरु र चन्द्रमाको परिवर्तन योग परेको छ। तर यो परिवर्तन योग कस्तो परिदियो भने अशुभ भावको परिवर्तन योग परिदियो। अन्त यो छैठौँ र आठौँ विपरीत राजयोग पनि परेको छ, परिवर्तन योग परिन्छ। तर षष्ठम र अष्टम र द्वादशको परिवर्तन योगलाई त्यति राम्रो मानिँदैन। गजकेश्वरी योग पनि परिवर्तनले बनाएको देखिन्छ। चन्द्रमा र ऊ ठ्याक्कै नौ पाँचौँ पनि परेका छन् र पनि त्यति राम्रो फल चन्द्रमा दिन सक्दैन कि जस्तो देखिन्छ। नौमा केतु भयो, केतु भनेको धर्ममा नै यसको मोक्ष बनाइदियो, धर्ममा रुचि छैन अथवा घर परिवारबाट टाढा भएर विरक्ति भएर केतुले गर्दा त्यस्तो देखाएका छन्। त्यसपछि भाग्यमा के अरे कर्ममा सूर्य र शुक्र हुने भनेको धन त दिन्छ जातकलाई, तर पनि कमाएर पनि धन कमाएको पनि आफूले प्रयोग गर्न नसक्ने त्यस्तो बनाउन सक्छ। अनि द्वितीयको मालिक पराक्रममा गएर बस्नु भनेको के अरे तृतीयको मालिक लाभमा गएर बस्नु भनेको त्यो जातकले त बोलीबाट पनि लाभ बनाउँछ। आफ्नै घरमा छन् बुध, जहाँ बोल्छ बोलीबाट पनि लाभ हुने जस्तो देखिन्छ। चौथो बाह्रमा गुरु भनेको ज्ञान मोक्षका कारक गुरु भयो, अलिक घर परिवारभन्दा घर परिवारबाट टाढै भएर केही प्रगति गर्न सक्ने पनि गुरुले गर्दा गराउँछ कि अनि त्यस्तो देखियो। यतिको मात्रै भनौँ गुरुदेव अहिले।
ल अब
हुन्छ।
शम्भु बस्नेतजी सुरु गर्नुहोस् है।
अघि म गुरुले धेरै भनिसक्नु भएको छ, म एक दुईवटा मात्रै भन्छु। यसमा चाहिँ यो विद्या भावमा चाहिँ के अरे गुरु चाहिँ बाह्रमा बसेको छ, बाहिर पढ्नु पर्छ, बाहिर गएर पढ्ने भन्ने कुरा उहाँले गर्नुभएको छ, त्यो ठिकै हो।
हुन्छ हुन्छ।
र यहाँ चाहिँ मङ्गलको चौथो दृष्टि पनि पाँचौँ भावमा परेको हुनाले पढाइ चाहिँ छुट्ने फेरि जोडिने त्यस्तो हुन्छ होला, एउटा त्यो। अर्को कुरा रोगहरूको अरू सबै भनिसक्नु भएको छ। उसको विवाह गर्ने भनौँ न केटी साथी चाहिँ काम गर्ने थलोबाटै पाउँछ होला, जुन चाहिँ यो कर्मभावमा सूर्य पनि अनि शुक्र पनि भएको हुनाले, शुक्र त्यहाँ भएको हुनाले त्यहीँबाट चाहिँ विवाह गर्ने अथवा प्रेम हुने हुन्छ होला। अनि उसले काम चाहिँ उता गुरु पनि उच्चको भएको र बुध पनि बोलेर कमाउने भएको हुनाले यो शिक्षा क्षेत्रमा काम गर्यो भने चाहिँ राम्रो हुन्छ होला, अथवा बोलेर काम गर्ने खालको हुन्छ। अहिले मैले यति भनेको, अरू उहाँले कभर गर्नुभएको छ।
ल अब सरिता ढकालजी,
गुरुहरूले सबै भनिसक्नु भएको छ, मैले त झन् के जान्नु।
तपाईँको न्यानोहरू के देखिन्छ ल भन्नुहोस्।
मैले त नभन्नु त केही देखिनँ गुरु। के अरे दान गुरुले चाहिँ धेरै भनी सबै कुरा भनिसक्नु भएको छ, अलिअलि देखेको कुराहरू। यसको घरको सुख त्यति नभएको र पारिवारिक के अरे वैवाहिक सुख र घरको सुख त्यति नभएको जस्तो देख्छु गुरु मैले। अनि अलिकति रोगी र पीडित खालको रोग ऋण र शत्रुबाट ग्रसित हुने खालको जीवन जस्तो लाग्छ मलाई यिनको शरीर हेर्दाखेरि।
अनि अरू?
अलिकति कामुक टाइपको पनि छन् र शनि अलिकति समस्या एक्सिडेन्टल केसहरू पनि हुन सक्ने टाइपको।
ल, हरि अधिकारीजी, हरिजी तपाईँले के के देखिन्छ नानीहरू?
गुरु जस्तो यसको म्यारिड लाइफमा चाहिँ पहिले बिहा भएर छुट्छ कि जस्तो देखिन्छ, किनभने 11 सप्तम यस गएर लग्नमा बसेको छ, अनि लग्नमा शनि बसेपछि एकचोटि दिने अनि पछाडि छुटाउने जस्तो बुझेको थिएँ। त्यही भएर एकचोटि बिहा चाहिँ हुन्छ तर छुट्छ। यता नवमसम्म पनि अब गुरु निच भएर बसिया छ सप्तममा, त्यही भएर बिहा चाहिँ हुने छुट्ने जस्तो देखिन्छ गुरु मैले चाहिँ यो कुण्डलीमा बिहा चाहिँ। अनि अब यसको मन चाहिँ पीडितै हुन्छ, यो एकदम मन पीडितै हुन्छ, किनभने यहाँ चन्द्रमा पनि अष्टममा, यता गएर पनि नवमसम्म पनि छैटौँमा बसेको देखिन्छ। गुरु मेन चाहिँ यसको म्यारिड प्रब्लम र मन चाहिँ एकदम पीडित, बिहा चाहिँ हुने तर पछि छुट्ने जस्तो देखेँ गुरु मैले त यो कुण्डलीमा बिहा चाहिँ।
ल कमलजी।
र यो गुरुको
हजुर गुरु,
दृष्टि परेछ नि होइन?
धेरै कुरा त चाहिँ साथीहरूले भनिसक्नु भएको छ। यहाँ एउटा दुईवटा कुराहरू मैले थप्छु गुरु। यसको चाहिँ कस्तो भन्दाखेरि पारिवारिक सम्बन्ध चाहिँ हुँदैन। किन भन्दाखेरि त्यो चाहिँ मङ्गल उसमा गएर चाहिँ बसेको छ, दोस्रो स्थानमा चाहिँ गएर बसेको छ। पारिवारिक सम्बन्धलाई चाहिँ अलिकति थोरै फेरि शत्रुगृह भएर बसेको छ, पारिवारिक सम्बन्ध एकदमै हुँदैन। र चाहिँ अर्को कुरा मैले चाहिँ के देखेँ भन्दा यसको पढाइ पनि बिचमा छुट्छ है। र अनि त्यसपछिबाट चाहिँ यसले चाहिँ एउटा पराक्रमी त मान्छे पराक्रमी हुन्छ, किन भन्दा राहु त्यो पराक्रमीकै भावमा चाहिँ आफ्नै त्यो पराक्रमको भावमा गएर बसेको छ। र चाहिँ त्यहाँबाट चाहिँ नवम दृष्टि 7 8 9 नवम दृष्टि चाहिँ आय भावमा दिएको छ। त्यस कारणले गर्दा अचानक धन सम्पत्ति पनि चाहिँ आउन सक्ने चाहिँ त्यस्तो चाहिँ कन्डिसन देखिन्छ त्यहाँ एउटा। अनि अर्को एउटा चाहिँ बडा चाहिँ मजाको के देखिएको छु भन्दा गुरु मैले यसको कस्तो भन्दा चाहिँ लग्नेश गएर नि, लग्नेश गएर कर्मभावमा गएको छ गुरु, त्यहाँ चाहिँ शुक्र छ, शुक्र स्वगृह भएर बसेको छ। भनेपछि यसले त मान्छे जस्तो महिलाहरूलाई युवतीहरूलाई थोरै यसो चाहिँ भनौँ त्यसको चाहिँ सङ्गतमा पर्ने जस्तो देखिन्छ क्या गुरु। यो एउटा मान्छे चाहिँ रोगी त रोगी नै भइहाल्ने भयो, किन भन्दा शत्रुगृह भएर चाहिँ शनि गएर चाहिँ लग्नमा बसेको छ, फेरि चाहिँ छैटौँ भावको शनि एकदमै रोगी त रोगी नै हुने भयो, त्यो त भनिसक्नु भएको छ। र चाहिँ अर्को कुरा यसले चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ जग्गा जमिनको चाहिँ कारोबार गर्यो भने नि यसलाई चाहिँ फाइदा हुन्छ क्या। किन भन्दाखेरि चाहिँ यो चाहिँ चौथो भावको चाहिँ स्वामी गएर चाहिँ ठ्याक्क चाहिँ धनसम्पत्ति चाहिँ उसमा दोस्रो भावमा बसेको छ, दोस्रो भावको फेरि ठ्याक्क उहाँ गएको छ क्या, यसले ठ्याक्क चाहिँ आय भावमा गएको छ। यो एउटा चाहिँ एङ्गल मिलेको छ कि याल बनेको छ। त्यस कारणले गर्दा जग्गा जमिनको, पशु चौपाइयाको, कृषि सम्बन्धी काम गर्यो भने त्यहाँबाट लाभ चाहिँ पाउने चाहिँ त्यो देखिन्छ। र मान्छे अलिकति धर्म
ल, धन्यवाद।
चाहिँ आफ्नै संस्कारबाट थोरै चाहिँ विक्षिप्त हुन सक्ने पनि देखिन्छ। अनि यो उच्चको गुरुले चाहिँ यहाँ चाहिँ के देखाएको छ भन्दा प्रारम्भिक यहाँ चाहिँ अलिक सरल नामक एउटा हर्ष विपरीत राजयोग पनि बनाएको छ। त्यस कारण प्रारम्भिक चाहिँ दिनहरूमा त यसलाई चाहिँ कष्टै होला गुरु, तर चाहिँ धेरै नै कष्टै हुन्छ। त्यस कारण त पछि गएर चाहिँ यसले चाहिँ केही न केही चाहिँ अलिकति चाहिँ राम्रो चाहिँ हुनसक्छ। र फेरि गुरु यसले कतैतिर लगानी गर्यो भने पनि लगानीमा पनि बाधा आउन सक्छ क्या। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ अष्टमको चाहिँ गुरु गएर चाहिँ ऊ बिहा स्थानमा चाहिँ गएर बसेको छ, त्यस कारण लगानी गर्दाखेरि अलिकति थोरै बाधा आउँछ। र यसले आफ्नो सम्पत्ति कमाएर राखेको सम्पत्ति पनि उपभोग गर्न पाउँदैन, किन भन्दा मङ्गल चाहिँ कर्तनीमा बसेको छ। र एउटा चाहिँ फेरि अर्को कुरा पनि ठ्याक्क मैले देखाएको छु गुरु, यसको चाहिँ सूर्य ग्रहण पनि बनाएको छ क्या। सूर्य पितृदोष पनि, सूर्य ग्रहण या पितृदोष पनि चाहिँ बनेको छ। किन भन्दाखेरि पितृदोष एक सप्तम अष्टम पितृदोष त चाहिँ यसको चाहिँ बनेन पितृदोष यसको चाहिँ बनेन। कहाँबाट मैले चाहिँ अहिले चाहिँ देखाएको थिएँ, अहिले फेरि ठ्याक्कै चाहिँ उ भएर पितृदोष भन्दा अलिकति मैले मान्छे चाहिँ छुचो टाइपको चाहिँ त त्यसै हुने भयो, अलिकति छुचो चाहिँ टाइपको दान पनि चाहिँ हुने भयो। 1 2 3 4 पञ्चम दृष्टि अलिकति विक्षिप्त टाइपको हुन्छ। समग्रमा हेर्दाखेरि यसको के भयो भन्दाखेरि कुरो एउटा यसको चाहिँ वैवाहिक सम्बन्ध एकदमै चाहिँ नाजुक देखियो र अर्को कुरा चाहिँ अलिकति मान्छे विक्षिप्त पनि चाहिँ देखियो। र चाहिँ कर्म गरेर त एउटा चाहिँ राम्रो चाहिँ ज्योतिषको चाहिँ उसमा गएर चाहिँ रोगा पनि देखियो। अलिक ज्योतिषको उसमा गएर राम्रो परामर्श लिएर यसले कर्म गर्यो भने त सल्लाह लिएर गर्यो भने त एउटा उद्देश्य लिएर गऱ्यो भने त यसले राम्रो गर्ला, नत्र भने चाहिँ जीवन त त्यत्तिकै चाहिँ दुःखमय हिसाबले चाहिँ अब श्रीमती पीडित धन सम्पत्ति पीडित भएर चाहिँ बस्नुपर्छ कि जस्तो चाहिँ मानेको मैले। यति भने गुरु।
ल अब हरि अधिकारीजीलाई यो कुण्डली ल।
गुरु अब यो लग्नेश तुला राशिमा शुक्र स्वयंमा छ। यो व्यक्ति त एकदम राम्रो आकर्षक हुन्छ होला, हेर्दाखेरि एकदम राम्रो देखिन्छ। अनि अब आय भाव र सप्तमेश गएर बाह्रौँ भावमा बसिया छ भनेपछि अनि सप्तम भावमा चन्द्रमा मेष राशिमा, अनि चौथो भावमा गुरु छ निज भएर बसिया छ भने चाहिँ आमाको सुख अथवा घर सम्पत्तिलाई जोड्नलाई चाहिँ अलिक गाह्रो देखिन्छ गुरु। अनि पञ्चमेशमा राहु भने चाहिँ पढाइमा पनि डिस्टर्ब हुने, ब्रेक हुने जस्तो देखिन्छ पढाइहरू। अनि जस्तो भाग्य भावमा बुधको राशिमा शनि, भाग्य चाहिँ भाग्यमा नै, तर अलि यसको भाग्योदय चाहिँ गुरु अलिक कालान्तरमा अलिक पछि आधा उमेर पछाडि हुन्छ कि भाग्योदय चाहिँ जस्तो देखिन्छ। अनि लाभ भावमा स्वयं सूर्य त छन्, तर केतुले चाहिँ केही डिस्टर्ब गर्छ कि लाभ पाउनलाई गुरु? बुध र मङ्गल, बुध स्वयं आफ्नो घरमा, अब दोस्रो भावको र सप्तमेश गएर बाह्र भावमा आएछ गुरु। यो बिहे गरेपछि विदेशतिरको यात्रा हुन्छ कि, उसको कमाइ चाहिँ विदेशतिर नै हुन्छ कि जस्तो देखिन्छ गुरु। गुरु मैले यति नै भने यसलाई चाहिँ अहिले।
ल, अब गणेश श्रेष्ठजी, तपाईँ के भन्नुहुन्छ यसलाई?
यसमा यो चाहिँ तुला लग्न मेष राशिको भयो। मान्छे चाहिँ अब न्यायप्रेमी नै हुने भयो, न्यायप्रेमी अलिकति व्यापारिक पाराको हुने मान्छे हुने भयो। अब धनभावको स्वामी अब मङ्गल गएर व्यय भावमा बसेछ भनेपछि धन जति के अरे कमाए पनि अब खर्च हुने भयो। यता तेस्रो भाव मङ्गल भनेपछि मङ्गल मार्गोदय कुमार अवस्थामा गुरु बक्री, गुरु चाहिँ अब निच भए पनि अब बक्री शत्रु राशिमा वक्र अवस्थामा रहेछ र कुमार अवस्थाको बनि भयो। त्यो शत्रु राशिमा बक्री भएको हुनाले त्यो राम्रै हुन्छ गुरु। यता पञ्चम भावमा सन्तान बुद्धि पढाइको भावमा गएर राहु बसेछ। राहु बसेको हुनाले अब पढाइ छुट्नेको, पढाइ त्यति राम्रो नहुने कुरा भयो। केतुको पनि दृष्टि भयो, सूर्यको पनि दृष्टि भयो, त्यही भएर पढाइ चाहिँ त्यति यसको राम्रो नहोला। यता छैटौँ भावको स्वामी गुरु र यो तेस्रो भावको स्वामी गुरु गएर सुखा भावमा बसेको छ चौथो भावमा। त्यही भएर अब गुरु बक्री पनि पर्यो, छैटौँ भावको स्वामी पनि पर्यो। शत्रु चाहिँ आफ्नै घरभित्र नै, यो व्यक्तिको शत्रु चाहिँ घरभित्र नै आउने भयो, शत्रु चाहिँ घरमै आउने भयो। अब सप्तम भावमा चन्द्रमा छ, सप्तम भावमा चन्द्रमा शुक्रको दृष्टि पनि छ अनि सप्तम भावको के अरे मालिक गएर बसेछ व्यय भावमा भनेपछि चन्द्रमा छ व्यय भावमा भनेपछि यसको विवाहको चाहिँ व्यय हुने हो भनेपछि यो विवाह छुट्न सक्ने सम्भावना पनि देखियो। यता अष्टम भावको स्वामी शुक्र भनेपछि अचानक यो लग्न स्वराशिमा भए पनि अष्टम भावको मालिक पनि उही भएकोले, शुक्र नै भएकोले एक्सिडेन्ट अचानक हुने घटनाहरू पनि हुन सक्ने भयो। यसलाई शुक्र फेरि राहुको नक्षत्रमा पनि रहेछ, राहुको नक्षत्रमा पनि रहेछ, स्वाति नक्षत्रमा। स्वाति नक्षत्रमा भएकोले यसलाई अलिकति राहुको प्रभाव पनि पर्ने होला। तर अचानक एक्सिडेन्ट घटनाहरू हुने अथवा यो चाहिँ अचानक यसको जे कुरा भइरहेछ त्यसमा परिवर्तनको योगहरू हुने देखिन्छ। भाग्यभागमा शनि बसे, शनि चाहिँ अब सुख भावको चौथो भावको स्वामी यो के अरे त्रिकोणमा आएर बसेछ, एकदम राम्रो योग छ, राम्रो योग छ। शनिको दृष्टि यता पञ्चम भाव पनि पर्यो, शनिको दृष्टि आय भावमा पनि पर्यो। कर्मेश गएर सप्तम भावमा बसेर छ। कर्मेशलाई गुरुको दृष्टि, बक्री गुरुको दृष्टि छ।
भनेपछि कर्म के अरे दशमको दशम भाव, दशम भनेपछि यसले चाहिँ दशमको दशम चन्द्रमा गएर त्यहाँ बस्यो भने चाहिँ यसले के अरे व्यापार गर्दाखेरि अलिकति राम्रो हुने देखिन्छ। र आय भाव अलिकति धेरै पीडित जस्तो लाग्छ। यो राहुको चपेटामा चाहिँ केतु पनि छ। अब सूर्य स्वराशिको भए पनि, सूर्य स्वराशिको दिग्बली भए पनि यसलाई शनिको दृष्टि पनि पर्यो, राहु केतुको दृष्टि पनि पर्यो भनेपछि यो पक्कै पनि पितृदोष नै हुनुपर्छ यो। अनि व्यय भावमा मङ्गल र बुधको युक्ति छ। मङ्गल चाहिँ सप्तम भावको र धन भावको स्वामी भनेपछि धन कमाउनु चाहिँ अब धन कमाउनु विदेशतिर जानु पर्यो, अथवा विदेशमा नि व्यापार तिर लाग्यो भनेदेखि राम्रो हुने जस्तो देखिन्छ गुरुदेव।
ल।
र यो यसको अलिकति राहुको कारणले गर्दाखेरि आयमा राहु केतु कारणले गर्दा अलिकति समस्या नै हुन्छ क्यारे।
ल, अब अरू कोही हुनुहुन्छ यसलाई भने समूह बस्ने चाहिँ?
गुरुदेव उहाँले धेरै भनिसक्नु भएको छ। यो चाहिँ अब के अरे लग्न चाहिँ अब लग्न पनि लग्नमै बसेको हुनाले यो हेर्दा राम्रो हुनुपर्छ। यो चाहिँ शुक्रको राशि भयो, त्यसो हुनाले राम्रो हुनुपर्छ। यता चन्द्रमाको पनि दृष्टि परेको छ, त्यसो हुनाले अलिक चञ्चल चाहिँ चञ्चल हुन्छ भन्ने लाग्छ मलाई। अनि अर्को कुरा यसको चाहिँ यो सप्तम भावमा चन्द्रमा छ, यता चाहिँ के अरे केतुको पनि दृष्टि परेको छ, उता शुक्रको पनि परेको छ, मङ्गलको पनि अष्टम पर्छ के अरे 3 3 6 2 8। त्यसो हुनाले विवाह चाहिँ अलिकता समस्या हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ के छ भने यो कर्मभाव चाहिँ कर्तरीमा परेको छ, यसले काम गर्न पनि गाह्रो देखिन्छ। जसको चन्द्रमा चाहिँ यहाँ सप्तम भावमा छ, उता चाहिँ कर्तरी परेको छ। गुरु पनि निचको भएको हुनाले त्यो कर्मभावलाई पनि त्यति प्रभाव पार्न सक्दैन, त्यो देखिन्छ गुरु। अहिले मैले यति भने।
ल, अब हेर्नुहोस् है, यो कुण्डली के छ भने जुन यो सिंह लग्नको कुण्डली छ नि, यो जातक चाहिँ बेसरी पराक्रमी हुन्छ भन्ने कुराको स्पष्ट सङ्केत छ क्या। कसरी भन्नुहुन्छ भने पहिलो कुरा सिंह लग्नको जातक होइन जिद्दी घमण्डी हुने स्वाभाविक हो। त्यसपछि लग्नमा शनि भएको मान्छे नै अरूको कुरो सुन्दैन है, आफूले जे विचार गर्यो त्यही नै हो, कुरो हुन्छ नि। अनि लग्नेश कर्म भावमा पराक्रमेशको साथमा यो पराक्रम भावको स्वामी पनि अनि कर्म भावको स्वामी पनि अनि लग्नेश।
गुरु, गुरु, मैले हजुरको कुरा काटेँ। यो कुण्डली विश्लेषण त हामीले पहिला पनि गरे जस्तो लाग्छ कि यो वाला, योभन्दा अगाडिको कि कुन क्लासमा?
हजुर,
यो वाला कुण्डली चाहिँ हामीले पहिला नै विश्लेषण गरे जस्तो लाग्थ्यो कि हामीले हेरिसके जस्तो लाग्यो मलाई चाहिँ यो।
त्यस्तो हुन्छ, त्यस्तो लाग्छ होइन, त्यस्तो लाग्छ कि कुण्डली हेर्दै जाँदाखेरि होइन।
हजुर।
तर चाहिँ यो कुण्डली जुन मैले तपाईँलाई अहिले हेर्दैछु, अहिले यसैमा चाहिँ तपाईँले हेर्नुहोस् है, कुण्डली उस्तै उस्तै लाग्छ धेरै।
हजुर।
अब कुण्डलीहरू हेर्दै जाँदाखेरि त्यो लाग्छ है। अब यो चाहिँ नि जातकको, यो जातकको चाहिँ नि लग्नेश कर्म भावमा पराक्रमेशको साथमा कर्मेशको साथमा अनि लग्नमा शनि भएको कारणले यो मान्छे चाहिँ भनेको बेसरी पराक्रमी हुने मान्छे हो। पराक्रम भावमा राहु, पराक्रम भावको स्वामी कर्म भावमा, अनि त्यसपछि लग्नमा शनि, यस्तो मान्छे भनेको चाहिँ निकै पराक्रमी हुने व्यक्ति हो है। तर यो मान्छेलाई डिस्टर्ब आउँछ। डिस्टर्ब किन आउँछ भन्दाखेरि यसको जुन दोस्रो भाव छ नि, दोस्रो भाव कर्तरीमा परेको छ। यो कारणले गर्दाखेरि उसले चाहिँ नि धन सम्पत्ति चाहिँ नि जम्मा गर्नलाई अथवा शक्ति जम्मा गर्नलाई कुनै पनि कुरा कलेक्सन गर्ने भनेको दोस्रो भाव हो। त्यसमा उसलाई समस्या आउँछ है। त्यो मान्छेले यदि त्यो कर्तरीलाई खोल्यो भनेदेखि यो मान्छेले चाहिँ फेरि एकदम राम्रोसँग भाग्यले साथ दिन्छ। किन भन्दाखेरि भाग्य भावको स्वामी मङ्गल त्यहाँ कर्तरीमा पनि परेका छन्, अनि भाग्य भाव पनि के अरे धनभाव पनि कर्तरीमा परेको छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ यो कर्तरी चाहिँ खोल्नुपर्छ नै। तर मान्छे चाहिँ पराक्रमी हुन्छ है, बेसरी पराक्रमी हुन्छ मान्छे हैन। अब त्यसपछि यो मान्छेले पढाइ गर्ने भनेको, स्टडी गर्ने भनेको विदेशमा है। विदेशमा गएर पढ्यो भने राम्रो हुन्छ, नत्र भने यो मान्छेको चाहिँ पढाइमा समस्या आउँछ। विदेश गएर पढ्नुपर्ने मान्छे हो यो। पढ्नु छ भने यो मान्छे विदेश जानुपर्छ पढ्नको लागि। काम गर्नलाई मान्छेले आफ्नै देशमा काम गर्न सक्छ, मजासँग पराक्रम गर्न सक्छ यो मान्छेले। काम गर्न चाहिँ यो मान्छे विदेश जानु पर्दैन, पढ्नको लागि चाहिँ यो मान्छे विदेश जानु बेटर हुन्छ। अब शनि चाहिँ वर्गोत्तम छन्, किनभने यहाँ पनि सिंह राशिमै छन् शनि, राशि वर्गोत्तम छन् शनि। यसरी यो व्यक्तिको चाहिँ नि शनि वर्गोत्तम हुनु, अनि त्यसपछि लग्न नवांश कुण्डलीमा पनि राहु, नवांश कुण्डलीमा चाहिँ यहाँ के छन् त राहु चाहिँ नि कर्म भावमा छन्, यहाँ लग्नेश र सूर्य छन्। मान्छे कर्मयोगी मान्छे हुने हो यो मान्छेले कर्म गर्न सक्छ, तर काममा उथल पुथल आउँछ नि, शत्रु लाग्छन्, मजाले शत्रु लाग्छन् यो मान्छेलाई, शत्रुले कहिल्यै छोड्दैन। तर चाहिँ यो जातक चाहिँ निकै कर्मशील व्यक्ति चाहिँ हुन्छ है। अब यसको जुन कर्तरी छ, कर्तरी त खोल्नुपर्छ हैन। कर्तरी खोलिसकेपछि यो चाहिँ जातकलाई काम चाहिँ बेसरी गरिरहने, जिन्दगीमा चाहिँ काम बेसरी गरिरहने मान्छे हो, रोगी हुन्छ पक्का छ, स्वास्थ्य समस्या आउँछ यसको जिन्दगीमा। यसको पार्टनर यो माथि हाबी हुन्छ नै, पार्टनर चाहिँ यो मान्छेसँग हाबी हुन्छ है, र उसको प्रभावमा चाहिँ बढी काम गर्नुपर्ने हुन्छ। र यो मान्छे जुन छ, यो मान्छेले चाहिँ अलिकता के गर्न सक्छ भनेदेखि आफ्नो चाहिँ जिन्दगीमा चाहिँ यो मान्छेले नेतृत्वदायी काम गर्न सक्छ। त्यो पनि कसरी भन्दाखेरि अलि सहजताका साथ गर्न सक्छ, अलि लेगेसीका साथ गर्न सक्छ यो मान्छेले नेतृत्वदायी काम। किनभने सिंह लग्नको जातक र लग्नेश दशौं भावमा सूर्य हुनु भनेको के हो त भन्दाखेरि यो मध्य दिनमा जन्मेको व्यक्ति हो। यो व्यक्ति चाहिँ आत्मविश्वासी नै हुन्छ र यो व्यक्तिले चाहिँ नेतृत्वदायी काम गर्न सक्छ। र यो मान्छेले चाहिँ भाग्यले के अरे उसले के अरे लाभ पनि यो मान्छेलाई प्राप्त हुन्छ, बोलेपछि लाभ प्राप्त हुने व्यक्ति हो है। किनभने धनभावको स्वामी लाभ भावमा गएर स्वगृही भएर बस्नु भनेको चाहिँ यो मान्छेले बोलेपछि यो मान्छेलाई लाभ हुन्छ र बोलीमा पनि दम हुन्छ। तर चाहिँ के हुनु पर्यो, वाणी भाव र मङ्गलको कर्तरी खोल्नु पर्यो। यो मान्छेले बोलेपछि त्यसलाई भाग्यले साथ दिन्छ र लाभ पनि हुन्छ यो मान्छेलाई। तर सानो बच्चामा चाहिँ धेरै दुःख पाएको मान्छे हो भन्ने कुरा चाहिँ बुझिन्छ है। बच्चामा चाहिँ दुःख पाएको मान्छेले, चन्द्रमा चाहिँ अष्टममा छन् एउटा कुरा होइन। अनि अर्को कुरा शनि षष्ठेश सप्तमेश शनि चाहिँ लग्नमा छन्। बच्चामा चाहिँ यो मान्छे बिरामी निकै भयो है, बच्चामा निकै बिरामी भयो, पछि चाहिँ नि रोगी भए तापनि यो मान्छेले नेतृत्वदायी ढङ्गबाट काम गर्न सक्छ। र त्यसपछि यो अर्को जातक जुन हामीले देखिरहेको छौँ, यो तुला लग्नको जातक। यो तुला लग्नको जातक चाहिँ मान्छे एकदमै आकर्षक व्यक्ति हो। व्यक्ति चाहिँ बेसरी आकर्षक हुन्छ। यो धेरै मान्छेहरूले यसलाई मन पराउँछन्। तर यो मान्छेलाई के हुन्छ त भन्दाखेरि यो मान्छेले कि विदेशबाट धन कमाउनु पर्यो कि विदेश कि चाहिँ आफ्नो धन गुमाउनु पर्यो। यो मान्छेलाई यसको भाग्योदय हुने पनि विदेशमै हो, विदेश नगइकन यसको चान्सै हुन्न। फेरि अहिलेको मान्छे पढ्नको लागि विदेश जानुपर्ने थियो, तर यसको भाग्योदयकै लागि धन सम्पत्तिको लागि विदेश जानुपर्ने मान्छे हो। र यो मान्छे आकर्षक पनि हुन्छ र यो मान्छेले सरकारबाट लाभ प्राप्त गर्न चाहिँ सक्छ। तर यसको जिन्दगी चाहिँ आधा जिन्दगी त सङ्घर्षै जान्छ। आधा जीवनपछि बल्ल यो मान्छेलाई चाहिँ केही हुन्छ, तर पितृदोष छ, पितृदोष निवारण गर्नु पर्यो हैन। पितृदोष निवारण गरिसकेपछि यो मान्छेको चाहिँ जिन्दगीको आधा उमेर चाहिँ सङ्घर्ष गरेपछि बल्ल यो मान्छेले सफलता हासिल गर्छ। सुख चाहिँ यो मान्छेलाई हुँदैन, यसले सुख चाहिँ पाउँदैन, सुख त पाउँदैन यो मान्छेले, तर चाहिँ यो मान्छेले पनि धेरै मान्छेहरूलाई चाहिँ नेतृत्व गर्न सक्छ। यो मान्छे सरकारी ओहदामा पुग्न सक्छ, तर यो मान्छे कहिले सक्छ त भन्दाखेरि अलिकति उमेर ढल्केपछि मात्रै गर्न सक्छ। सुरुमा चाहिँ यो मान्छेले त्यो काम गर्न सक्दैन। यो जातकको चाहिँ के छ भने नवांश कुण्डलीमा गएर हेर्नुभयो भने नवांश कुण्डलीको लग्नेश बुध अष्टम भावमा अनि शनि राहुको साथमा छन्। यो मान्छे पनि रोगी त हुन्छ विवाह गरिसकेपछि, यो मान्छे रोगी हुन्छ, तर यो मान्छेको नवांशमा के छ, कर्म भावको स्वामी अनि गुरु उच्चको भएर दोस्रो भावमा बसेको छ। त्यो कारणले गर्दाखेरि विवाह गरिसकेपछि र यसको उत्तरार्ध, जिन्दगीको उत्तरार्धमा यो मान्छेले चाहिँ प्रगति गर्छ है। त्यसपछि यो मान्छेले धन मान प्रतिष्ठा आदि सबै कुराहरू कमाउन सक्छ। यो जातकले विवाह गरिसकेपछि र आधा उमेर पछि मात्रै गर्न सक्छ है। जस्तो नवांश कुण्डली भनेको चाहिँ नि जिन्दगीको उत्तरार्ध हो र विवाह गरिसकेपछिको चाहिँ नि घटनाक्रम हो। यहाँ के भइदिएको छ भन्दाखेरि नवांश कुण्डलीमा चाहिँ लाभ भावको स्वामी मङ्गल निचको भएर धनभावमा बसे, तर गुरु उच्चको भएको कारणले गर्दाखेरि यहाँ नीच त भङ्ग हो, नीच भङ्ग राजयोग भएर बसेको छ दोस्रो भावमा गुरु र मङ्गल, जसले आधा उमेरपछि मान्छेलाई चाहिँ राम्रो फल दिन्छ। त्यसपछि गएर अब यो जातकको शुक्र यता चाहिँ नि चन्द्रमा यता शुक्र, श्रीमती सुन्दर हुन्छन् क्या यो जातक, यसको श्रीमती चाहिँ सुन्दर हुन्छन् र यो जातकले पनि आफ्नो कामुकताको साथसाथै यो दुइटै जातकमा कामुकता छ है, यो जातकमा नि कामुकता छ नि, यो जातकमा कर्म भावमा शुक्र र लग्नेश है, यो जातक पनि के हो त कामुक नै हो। अनि त्यसपछि यसको चाहिँ सप्तमेशै लग्नमा आएर बसेको अवस्था पनि छ। भनेदेखि यो जातकको चाहिँ फेरि के छ त भने यो चाहिँ जुन छ लग्नमै शुक्र छन् होइन, लग्नेश नै शुक्र छन् र राहुको दृष्टि परिरहेको छ। यो जातक पनि कामुक हो। यी दुइटै कामुक हुनुको साथसाथै यी दुइटै जातकहरू है, तपाईँले यो दुइटै कुण्डली तपाईँले राम्रोसँग राख्नुहोस् र चाहिँ अझै विश्लेषण गर्नु, किनभने चिना कुण्डली विश्लेषण लामो समय गर्नुपर्छ त्यहाँ होइन, कति चाहिँ त्यहाँ राजयोगहरू बनेका हुन्छन् होइन। हामीले चाहिँ यहाँ सरस्वतीहरूले तपाईँले अध्ययन गरिसकेका विषयहरू सरल सरल कुराहरू मात्रै हामीले यहाँ प्रस्तुत गर्छौँ, तर त्यहाँभित्र यही कुण्डली तपाईँले एक महिनापछि हेर्दाखेरि तपाईँले यसमा धेरै कुरा फेरि।
फेरि देख्नुहुन्छ। जस्तो यो कुण्डली छ नि, यसमा हेर्नुभयो भने शनि राजयोग कारक छन्, बुझ्नुभयो नि, शनि राजयोग कारक छन् यो जातकको। त्यही भएर मैले भनेको यसले चाहिँ नि जिन्दगीको उत्तरार्धमा धेरै प्रगति गर्छ, नेतृत्व गर्न सक्छ भनेर भनेको। यसो अगाडि नै मैले यहाँलाई भनेको थिएँ नि, जसको चाहिँ नि शनि राम्रो छ भने त्यो व्यक्तिले चाहिँ नि दुखी पीडित पिछडिएका व्यक्तिहरूको चाहिँ नि साथमा चाहिँ नि काम गर्यो भने, जिन्दगीमा सङ्घर्ष गर्यो भनेदेखि के हुन्छ, त्यसले चाहिँ नि बुढेसकालमा चाहिँ बेसरी प्रगति गर्छ, बुझ्नु नि। यो जुन दोस्रो जातक छ यो चाहिँ नि यसको चाहिँ नि शनि राजकारक छन्, केन्द्र र त्रिकोणको स्वामी त्रिकोणमा आएर बसेका छन्। शनिले नै यो मान्छेलाई चाहिँ उँभो लगाइदिन्छ। शनि भाग्य भावमा बसेपछि के हुन्छ, भाग्यले चाहिँ नि ढिलो साथ दिन्छ, अलिकति जिन्दगीको बुढेसकालमा साथ दिन्छ, तर पक्का हो। फेरि शनि भनेको कस्तो हो त भन्दाखेरि ढिला हुन्छ तर पक्का हुन्छ। यो मान्छे चाहिँ नि पक्कासँग चाहिँ नि सफल हुने मान्छे हो। र यसमा फरक के छ त भन्दाखेरि जुन सिंह लग्नको जातक थियो, सिंह लग्नको जातक भनेको सिंह जस्तो चाहिँ झ्याप्पै चाहिँ पराक्रमी भएर चाहिँ केही गरिहाल्ने खालको हो भनेदेखि यो दोस्रो जातक भनेको चाहिँ जिन्दगीमा धेरै सङ्घर्ष गरेर अनि सफल हुने जातक हो। यिनीहरूमा भिन्नता मैले तपाईँलाई देखाउन खोजेको यही हो। अझै पनि तपाईँहरूले हेर्नुहोस् अझै यो कुण्डलीलाई राम्रोसँग। जुन पहिलो कुण्डली छ त्यो चाहिँ नि पेलेर जान सक्ने खालको कुण्डली हो, अरूलाई दबाएर पेलेर उसले चाहिँ नि बेलैमा चाहिँ नि काम गर्न सक्छ भने दोस्रो कुण्डली भनेको त्यो व्यक्ति सक्षम हुँदा हुँदै पनि जिन्दगीमा धेरै हन्ड्रेड ठक्कर खाँदै सङ्घर्ष गर्दै जिन्दगीको उत्तरार्धमा सफल हुने मान्छे।
गुरु अनि त्यो सिंह लग्न कुण्डलीमा त म्यारिड लाइफ चाहिँ त्यो शनिले माथि लग्नबाट हेर्दाखेरि पहिले दिने अनि छोड्ने भन्ने कहाँ पढेको थियौँ होइन हामीले, त्यसको सप्तममा गयो भने।
उसको चाहिँ नि यसको श्रीमती मर्छ र रियालिटीमा मरेकै है, रियालिटीमा उसको श्रीमती मरेकै हो र उसले चाहिँ अर्को बिहा गरेकै हो।
ए, त्यही त, पहिले दिने र उता।
र अर्को जुन जातक छ नि फेरि अर्कोको श्रीमती चाहिँ फेरि साह्रै राम्रो, अर्को जुन तुला लग्नको छ नि है।
हजुर। त्यहाँ त्यहाँ बस्या भएर होइन गुरु सप्तममा?
सप्तममा
चन्द्रमा हो भने शालीन अलि राम्रो होइन?
हो एउटा चन्द्रमा,
अनि धनी परिवारको पनि हुन सक्छ होइन गुरु, यो चन्द्रमा सप्तममा बस्यो भने?
हजुर, अनि उता नवममा शुक्र छ त्यो जातकको है। त्यो कारणले गर्दाखेरि उसले सुन्दर र केयरिङ खालको चाहिँ नि श्रीमती
त्यही एउटा सूर्य निच छ नि गुरु, त्यही दोस्रो कुण्डलीको सूर्य निच भएर चाहिँ बसिएको छ नि गुरु, त्यसको केही प्रभाव?
एउटा चाहिँ सूर्य प्रभावित छ। हेर्नुहोस् है, यहाँ त्यही मैले अघि तपाईँलाई यही चाहिँ फरक नै तपाईँलाई देखाउनलाई नै आज दुईवटा कुण्डली लिएर आएको। जस्तो जुन तुला लग्नको चाहिँ जातक छ है, यसको चाहिँ नि यो जातकको चाहिँ नि सूर्य निचको छ है, पञ्चम भावमा सूर्य निचको भएर बसेको छ है। अब यस्तो अवस्थामा फेरि के भएको छ भने नवांश कुण्डलीमा सूर्यको निचता फेरि भङ्ग पनि भएको छ, नीच भङ्ग राजयोग भन्छ कि यस्तो अवस्था है। जुन तपाईँहरूले चाहिँ त्यसको कक्षा पढ्न त बाँकी नै छ होइन, जुन हामीले उच्च निच त अध्ययन गरिसक्यौँ, तर नीच भङ्गताको चाहिँ पटक पटक हाम्रो यहाँ चर्चा त भएको छ प्र्याक्टिकलमा, तर चाहिँ नीच भङ्ग भएको छ है। के हुन्छ भने कुनै पनि निचको ग्रहलाई शुभ ग्रहको दृष्टिले पनि नीच भङ्गता हुन्छ, अर्को कुरा चन्द्रमाबाट केन्द्रमा पऱ्यो भने पनि नीच भङ्ग हुन्छ है। चन्द्रमाबाट सप्तममा छन् सूर्य, सूर्यको निचता भङ्ग छ। अब यो चाहिँ नीच भङ्गताले के गर्छ भन्दा आधा उमेर त दुःख दिन्छ, समस्या पार्छ नि होइन, आधा उमेरपछि चाहिँ त्यसलाई प्रगति दिलाउँछ है। तर चाहिँ यहाँ के छ भने यो जुन तुला लग्नको जातक छ नि, तुला लग्नको जातकमा चाहिँ शनि योग कारक छन् है, यसलाई दिने शनिले हो है, जे प्रगति दिनु छ यसलाई शनिले दिन्छन् है, त्यसपछि शुक्रले दिन्छन्। यहाँ ठ्याक्कै फरक छ के यी दुईटा कुण्डलीमा फरक के छ भन्दाखेरि प्यानल जस्तो छ कि त्यो हुन्छ नि, राम्रोसँग ध्यान दिएर हेर्नु भयो है। जुन हामीले राक्षस साइडका ग्रह भन्छौँ नि, हो ती ग्रहले साथ दिएका छन् दोस्रो कुण्डलीमा। शुक्र शनिको चाहिँ राम्रो साथ छ।
कर्ममा कर्ममै पाप कर्तरी नै परेको छ क्या दोस्रो कुण्डली।
चन्द्रमा पाप कर्तरीमा छैनन्। चन्द्रमा
कर्म भाव चाहिँ भने
कर्म भावमा दशौँमा,
भाव भन्नुभयो, कर्म भाव कर्तरीमा छ।
तर दशौँमा नौमा। हजुर।
कर्म भाव कर्तरीमा छ।
अनि यो पत्नी बितेको पहिलो कुण्डली,
हजुर,
पत्नी बितेको पहिलोको कि दोस्रो कुण्डलीको पहिलोको?
पहिलोको।
ए, त्यही दिन बित्नु पर्ने देखिन्छ क्या।
पहिलोको हो र दोस्रोको पनि छुट्न सक्ने सम्भावना छ कुण्डलीमा है। तर त्यो मान्छेको चाहिँ कसरी बच्यो?
ए
त्यो मान्छे चाहिँ नि बाहिर विदेशमा बसेको हुनाले त्यसको बच्यो, नत्र भने त्यसको पनि बच्नेवाला थिएन।
ए, पहिलो पढाइ नि बाहिर बस्यो के, पढ्न बाहिर गयो कि जाहिरमा गएको थियो नि पहिलो?
बाहिरै बसेको कारणले गर्दाखेरि छुटेको।
ए।
गुरु यसमा नि दोस्रोमा दशम भाव चाहिँ कर्म भाव कर्तरीमा परेपछि त्यसको ग्रह चाहिँ कर्तरीमा पर्छै पर्दैन, जस्तो चन्द्रमा कर्तरीमा पर्छै पर्दैन।
कस्तो अवस्थामा भन्नुभयो?
यो दोस्रो कुण्डलीको
कुन कुण्डली? हजुर
कर्म भाव चाहिँ कर्तरीमा परेछ होइन गुरु?
हजुर,
अब त्यसको अब त्यो कर्कट राशि चाहिँ कर्तरीमा पर्यो, त्यसको ग्रह भने त चन्द्रमा भयो।
त्यो कर्म।
अब त्यो कर्तरीले चन्द्रमालाई असर गर्छै गर्दैन?
होइन, त्यसले चाहिँ यस्तो हुन्छ, चन्द्रमालाई असर गर्छ, तर के हुन्छ भने त्यसले चन्द्रमा कर्तरी परेको मानिँदैन। कस्तो हुन्छ भने त्यो दशौँ भावको चाहिँ स्वामी त चन्द्रमा हो नि त, अनि दशौँ भावको चाहिँ जिम्मेदारी चाहिँ चन्द्रमाको थियो, त्यो जिम्मेदारी निर्वाह गर्न चन्द्रमालाई गाह्रो हुन्छ होइन। त्यसरी चाहिँ एउटा इन्डाइरेक्टली असर पर्छ, तर चन्द्रमा कर्तरीमा होइन। यस्तो अवस्थाको जुन कर्तरी हुन्छ नि, कर्तरीका पनि विभिन्न टाइप्स हुन्छन्। यो टाइप्सको कर्तरी भनेको के हुन्छ भन्दाखेरि अलिकता चाहिँ नि त्यो कर्तरी जस्तो एक्सट्रिम होइन कि, जस्तो कसैको के हुन्छ भने त्यो भाव र त्यो भावको स्वामी नै त्यही कर्तरीमा पऱ्यो, एकदम एक्सट्रिम खालको, किनभने त्यसलाई चाहिँ बचाउन धेरै गाह्रो। तर जसको जुन भाव कर्तरीमा पऱ्यो त्यसको स्वामी बाहिर छ भने त्यो चाहिँ नि के हुन्छ भने त्यो खोल्नलाई अलिकता सहज हुन्छ, त्यो एक्सट्रिम खालको होइन।